जय मसीह। आज शनिबार मे 16 तारिक जेठ 2 गते। आजको शीर्षक रहेको छ आनन्दको प्रवेशद्वार। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामीले चाहेको खुशी, सन्तुष्टि र सबै कुराको पूर्णता, आराम र सफलतामा पाइन्छ भन्ने कल्पना गर्न सजिलो छ, तर जतिसुकै कल्पना गरे पनि ती कुराहरू त्यहाँ कहिल्यै भेटिँदैनन्। बीसौँ शताब्दीका अमेरिकी समाचार पत्र व्यवसायी विलियम र्यान्डल्फ हर्स्टले विशाल मिडिया साम्राज्य निर्माण गरे र आफ्नो विशाल सम्पत्ति हर्स्ट क्यासलमा विलासी जीवन बिताए। उनले राष्ट्रपतिहरूलाई प्रभाव पारे, जनमतलाई आकार दिए र राजाहरू जस्तै जीवन जिए। तर प्रशंसा र नियन्त्रण गर्ने चाहनाले उनको खुसी बिस्तारै हराउँदै गयो। आफ्नो विरासत र सार्वजनिक छविप्रति अत्याधिक आसक्त भएर उनले समाचारलाई नियन्त्रण गरे, प्रतिस्पर्धीहरूलाई दबाए र लामो तथा विवादास्पद सम्बन्धमा अल्झिरहे। पछि उनी एक्लो र चिन्तित बने र महामन्दीको समयमा उनको साम्राज्य ढल्यो। बाहिरबाट सफल देखिए पनि घमण्ड र स्वामित्वको कारण उनको खुसी हरायो र प्राय यस्तै हुन्छ। येशूले डाँडाको उपदेश मत्ती 5:3 पदमा यसो भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनकि स्वर्गको राज्य तिनीहरूकै हो। आत्मामा दीन हुनुको अर्थ हो परमेश्वरको सामु नम्र भएर आउनु, अधिकार दाबी नगर्नु। हे प्रभु, म आत्मिक रूपमा दरिद्र छु, म आफैलाई बचाउन सक्दिन, मलाई तपाईको कृपा चाहिन्छ भनी उहाँको सामु विनम्रतामा झुक्नु हो। येशूका अनुसार यस्तो व्यक्ति आशिषित हुन्छ, किनकि साँचो आशीर्वाद त्यहाँ सुरु हुन्छ जहाँ हाम्रो स्व अधिकारको भावना समाप्त हुन्छ। कसैले भने झैँ अधिकारको सोचले खुसीलाई मार्छ, तर समर्पणले खुसी ल्याउँछ। प्रिय मित्रहरू, हामी जति धेरै संसारका कुराहरू पछ्याउँछौँ त्यति नै हामी आफूलाई धेरै हकदार ठान्न थाल्छौँ र खुसी हामीबाट टाढा जान्छ, किनकि समर्पण नै खुसीको बाटो हो। आत्मामा दीन भएकाहरू आशिषित हुन्, किनकि स्वर्गको राज्य तिनीहरूकै हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।